के यहाँ पनि छ एउटा, ल
गन्दै टिप्नुपर्छ नि,
यता पनि छ,
सबै टिप्दा हुन्छ नि ल।
यता पनि छ। अब त्यहाँबाट मुना आउँछ नि त फेरि कि, त्यहाँबाट चाहिँ लगाइन्छ टिप्पण।
यहाँ आएर छ।
यहाँ एउटा आरुचा पाकेछ नि, एउटा चाहिँ पाकेछ। इ छोरीले खान्छ अब यो। यो चाहिँ मही, मही होइन यो, मही दुध रहेछ। नमस्ते साथीहरू, welcome to my YouTube channel. It's me Madan Subba, village life Marigold Labung YouTube channel मार्फत हजुरहरूको स्क्रिनमा उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ बिहानको समय छ, अलिकति मौसम धमिलो छ होइन, बर्खा लागेको सङ्केत आइसकेको छ, प्री मनसुन सुरु भइसकेको छ, प्री मनसुनै हो नि होइन, सुरु भइसकेको छ। अनि हामी चाहिँ बिहान उठेर यहाँ सानो किचनमा खोले पकायौँ। अनि त्यसपछि अब चाहिँ हामी गोठतर्फ लाग्दैछौँ। बिहानको अलिकति घाँस काट्नु छ, घाँस लगाउनु पनि छ, बेलुकाको लागि घाँस काटिराख्नुपर्छ हामीले। किनकि मौसम तिनवटा कुराको विश्वास नगर्नु भन्छ नि त, हुन त तिनवटामा एउटाको त विश्वास गर्नुपर्छ होला, तिनवटा डब्लुको होइन, जस्तै वुमन, वेदर, वाइन, यो तिनवटा कुराले चाहिँ भनौँ न भरे के हुन्छ थाहा हुँदैन अरे क्या। वुमेन चाहिँ वाइँ हुनुहुन्छ, वुमेनलाई त हामी विश्वास गर्नुपर्छ होला होइन, रेस्पेक्ट पनि गर्नुपर्छ। तर वाइन र वेदर यो दुइटाको चाहिँ खासै भरोसा हुँदैन क्या। वाइन पनि खाइसके पछाडि के बोलिन्छ थाहा हुँदैन, वेदर पनि आज यस्तो छ, भरे के हुन्छ थाहा हुँदैन। त्यस कारणले गर्दा हामी पहिला भरेको लागि घाँस काट्छौँ। हजुरहरूको दिन शुभ रहोस्। ऊर्जाशील समय सुरु भइसकेको छ। तपाईँहरूको ऊर्जाशील समयलाई मैले केही समय लिएँ, त्यसको लागि माफी चाहन्छु। अब nearly about half an hour तपाईँ र म स्क्रिनमा आम्ने सामने हुनेछौँ है त। अनि हाम्रो भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। मन पऱ्यो भने हजुरहरूको सामाजिक सञ्जालमा कुनै कुनै भिडियोहरू सेयर पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। दिपा आउलो। अनि अब चाहिँ हामी यहाँ गोठतर्फ छौँ, लाग्दैछौँ। बिहानको समय छ, यहाँ थन्को मन्को गरिसकेर हामी अनि थोरै घाँस पनि काट्छौँ। थुप्रो छ काम साथीहरू आज यहाँनिर। मेरो बाख्राहरूले मलाई प्रतीक्षा गरिरहेको छ कि, अनि मैले यहाँ देखिरहेको छु एउटा कल्चुडाले पनि मलाई प्रतीक्षा गरिरहेको रहेछ, यहाँबाट ए उडेर गएछ। यहाँ आइपुगिसकेको छु साथीहरू। गोठ पनि तपाईँहरूसँग चिर परिचित भइसकेको छ होइन, हरेक बाख्राहरूलाई पनि तपाईँहरूले चिनिसक्नु भयो होला। मेरो यहाँ एउटा मकै पनि भाँचिएछ बेलुका, दिपा पर आउँदैछ। अब हामी चाहिँ लाग्छौँ गोठ सरसफाइतर्फ। पुरा यहाँ हेर्नु नि मैलाहरू छ, कति मजाले खाएछ हेर हेर हो। थोरै लाउँदा त यस्तो पो हुन्छ त है, तिनीहरू सबै उयोमा लाउनुपर्छ, डढाउनेमा झ्यासमा हो। ती राख यता, यही राख, खाँदैन होस् छोडेर। अब तिमीहरूलाई हामी दुध खुवाउँछौँ है त साथीहरू। ओके, हामी अगाडि बढ्छौँ यही भिडियो लिएर, हेर्दै गर्नु होला है साथीहरू। उहाँ एउटा मकै भाँचिएछ नि हेर त तिम्रो पछाडि, के भएर?
ए हाम्रो मकै के भयो भयो यसपालि? यहाँ आइरहेको थियो त मकै बाक्लो भयो भनेर।
यो त अब खोलेमा जाने भयो नि। लु दुध खुवाइदिउँ। म मुनिको यता मुनिकोहरू टिप्छु नि म ल। खासै धेरै त झरेन रहेछ आज त। तिमीलाई पछ्याएको हेर न, कति स्पिड जान्छ अब यो, ठेल्दै ठेल्दै जाँदैछ।
एउटालाई लडाइरहेको थियो,
ला ए हो त रहेछ त, निकाल यसलाई, सकेन निस्किनु। उठ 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 उठ। तगडा भएको छ नि यो अहिले त, उठ्नु सक्छ त,
खोले खान्छ नि त यो।
कस्तो तगडा भएको छ है।
र पनि योभन्दा यसले तर हान्छ हौ, यसले।
कुन चाहिँ खै यसले हो, यो लाडे हुन्छ नि त यो।
अहिले हेर्नु ल खोरमा कस्तो कस्तो।
आइज आऊ आऊ आऊ, यो पो झन् लाडे छ त है, आएर हिर्काउनु थालिहाल्छ क्या।
उता जानु छैन, हामी भएकोमा पाउँछ।
यो छ नि डन त अबुई हेर है, कत्रो खान्छ यो एक्लै बोका हो नि त साथीहरू।
खोले पनि त्यसले अरूलाई खानै दिँदैन,
यो चाहिँ कालो चाहिँ।
त्योसँगै कत्रो कत्रो भएको छ।
उ लु लगाइदियो यता निस्किन आँट्यो।
हामी त बाख्रा बा हेर्दा हेर्दै।
योभन्दा त पहिला त दुधिलो हाल्नु पऱ्यो नि त है।
घाँस हलाइ छ है साथीहरू, घाँस हलाइ छ है। यहाँ नै अर्को घाँस ल्याएर स्टक गर्नु पऱ्यो नि त अब यहाँ। त्यही भएर चाहिँ दुधिलोको घाँस हलाइ छ है, दुधिलो घाँस हलाइ छ है। पख पख पख, हात काट्छ बिस्तारै।
के गर्नु यो पनि डर्नै रहेछ नि हौ, दुधिलो त काट्नै डर्दो रहेछ नि।
ल साथीहरू, हामी चाहिँ अब अलिकति घाँस काट्नु छ। वरिपरि पनि धेरै झोडी भएको छ कि, त्यो भएर यो माथि घरको भित्तापट्टिको किम्बु एउटा काट्नु छ। ल जाउँ, त्यस पछाडि अलिअलि के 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 मिलाउनु छ।
यहाँ आउनु त यहाँ त हाम्रो झार पलाएछ,
ल है, हामी लाग्दैछौँ यहाँनिर पछाडिपट्टि। अलिकति घाँस काट्नु छ क्या, थोरै त्यसले झोडी बनाइरहेको छ कि, त्यो हटाइदिने हो आज चाहिँ। अब यहाँ माथि आऊ लु, यतापट्टि छ साथीहरू, यहाँबाट यो किम्बु छ क्या, यस्तोहरू सबै निकाल्नुपर्छ किम्बुको चाहिँ।
डाले घाँस कटाइ साथीहरू भुइँबाटै त राम्रो छ रहेछ।
सबभन्दा होचो संसारको डाले घाँस यही हो, तर हत्यारै भुत्तै हो नि त, योपालि त बिग्रियो नि सबै डाले घाँस है।
हजुर घाँस कटाइ है
हजुर घाँस कटाइ हजुर,
च्याटी पाइ सुरु ए र त
निकैको घाँस पऱ्यो त हौ।
पुग्छ कि क्या हौ, पुग्छ कि क्या हौ, कलम काट्नु पर्ने रहेछ हौ डाले घाँसको चाहिँ। लिम्बूको घाँस
किम्बुको घाँस बाख्रालाई राम्रो, बाख्रालाई गाईलाई झन् राम्रो है।
दुध पुरा पर्छ अरे नि,
दुध दिने गाईमा त यो त एक नम्बर पो त यो घाँस त।
तर हामी त बाख्रालाई
कति राम्रो छ हेर नि यहाँ घाँस, केही खेरो फाल्दैन क्या यसले, यस्तो दामी हुन्छ नि यो घाँस, साध्यै नै। घाँस ओसार्नु सजिलो छ, नजिकै छ नि त साथीहरू, घर वरिपरि छ क्या। अब डाले चाहिँ हामीलाई 2-4 दिन चाहिँ सजिलै पर्छ। वरिपरि थुप्रो छ क्या किम्बु, दुधिलो अनि पैँयु पनि छ, त्यो भएर सजिलोसँगले दिपाले लाँदैछ यहाँ। कस्तो दामी छ है साथीहरू यो फुल, यो निरकमलकै भेराइटी हो, मजाको छ क्या यो फुल चाहिँ। अनि यसलाई चाहिँ मैले थुप्रोवटा कटिङ सारेर यसलाई चाहिँ जगाएको छु। यहाँनिर सारेको थियो अस्ति, त्यसले पनि फुलेछ है, सानोमै क्या यत्रोमै फुलेछ है। पुरा छ अझै मसँग यो चाहिँ धेरै छ क्या मसँग। यो फुलिसकेपछि यसलाई म काटेर फाल्छु नि, त्यो डाक्ला चाहिँ गाडेपछि जागिहाल्दो रहेछ अनि राम्रो हुँदो रहेछ। त्यो चाहिँ धेरै फुलाउनु हुन्छ यति बेला। यो निरकमल चाहिँ थुप्रो फुलाउनु भने कति राम्रो हुन्थ्यो होला है, अझै सार्नुपर्ने छ पटमा धेरै।
घर माथिल्लोपट्टिबाट फेरि हामी तल्लोपट्टि आएको छौँ है साथीहरू। यो चाहिँ हाम्रो घर,
कतिमा काट्नु है
यहाँदेखि हामी तल आएको छौँ।
यतिमा?
हजुर पैँयु के पो पैँयु नि, अघि किम्बु काट्यौँ साथीहरू, अब हामी पैँयु काट्दैछौँ।
कसलाई
मिक्स
मिक्स भेराइटी भन्छ क्या यसलाई।
बाख्रालाई पनि मिक्स भेराइटी खुवाइदिने नि त,
पैँयु है,
तर त्यति खाँदैन नि बाख्राले।
यो खान्छ नि, कन्टिन्यू चाहिँ दिनु हुने होइन।
हो र रुख लड्नु आँट्यो है।
यता लड यता यता उखाल्नु सक्यो त।
आम्मो फाइनल।
ल
यहाँ हाम्रो उसको बोट पनि छ है साथीहरू, तर फल्दैन रहेछ क्या हौ केरा।
के को फल्न आँटेको छ त, लास्ट हो त्यो बुङ्गा पोसायो त।
ए हो, यसपालि चाहिँ डरलाग्दो खाइने रहेछ साथीहरू दसैँ। अहिले चाहिँ मिक्स घाँसै खाने भयो बाख्राले, फेरि दुधीलो हावाले होला हौ।
के भएर लाछि छ झर्ना एउटा।
झारेरै दियौ ल। पनि जोडी भएछ हाम्रो।
अब चाहिँ हामी आज चाहिँ फर्सीको मुन्टा टिप्ने साथीहरू यहीँ। त्यो त होइन माथिल्लो आँखा त्यो छिप्पेको त सकिँदैन नि त, होस् न।
होइन यहाँबाट पनि पलाउँछ नि।
फर्सीको मुन्टा यो त त्यति सप्रेन साथीहरू, फर्सी यो बाँझोमा रोपेको नि त मैले, त्यही भएर त्यति।
तिनवटा चारवटा गन्दै टिप्नुपर्छ नि,
यहाँ पनि छ एउटा ल, यता पनि छ,
सबै टिप्दा हुन्छ नि यो।
यता पनि छ नि। अब त्यहाँबाट मुना आउँछ नि त फेरि कि, त्यहाँबाट चाहिँ लहरिन्छ टिप्पन मुन्टा।
यहीँ केरा पो लागेछ हौ तर।
र आज चाहिँ फर्स्ट टाइम हामी फर्सीको मुन्टा यता छ, यहाँ कति लामो छ है।
ए अम्मा कहाँ खोज्दैछु म चाहिँ, यतिको त कलिलै हुन्छ हौ यतिखेरको त।
पर पनि छ नि,
कता?
त्यो अगाडिपट्टि छैन लामो,
होइन अलिक त्यतै छ, यति रहेछ यहाँ। अरू कहाँको हाम्रो फर्सी
यता छ नि। अब त्यहाँ पनि छ साथीहरू फर्सीको मुन्टा, अलिकति टिप्नु छ। फर्सीको मुन्टा चाहिँ कस्तो भने अलिअलि रस हालेर खानुपर्छ क्या, कस्तो मिठो हुन्छ फर्सीको मुन्टामा चाहिँ। रहेछ कति रहेछ यहाँ, त्यति छैन होला।
दुईवटा चाहिँ हेर्न ठुलो छोरीलाई कति मनपर्ने फर्सीको मुन्टा किनेर खाओस् अब।
यहाँको त पुरा सप्रेको छ नि साथीहरू फर्सीको मुन्टा है। यता मुन तल्लोमा
फुटेछ हौ के भएर,
यो कति आउँछ आउँछ मुन्टा पछि।
अब चाहिँ आउँछ टिप्दिने त।
उद्धो भित्रपट्टि जाऊ त, उद्धो गएको रहेछ मुन्टा, यता त छैन। यो चाहिँ मलाई यति चाहिँ टिपिएछ साथीहरू फर्सीको मुन्टा कति मिठो हुन्छ है। यता उद्धो गएको छ हो, त्यो उद्धै जाओस्, त्यो के अरे मकैबारीतिर जाओस् नि त्यो ल।
ए आउँदैछ। अरू कहाँ छ हेर्नुहोस् है।
त्यहाँ पनि छ है, त्यति होला हौ। यहाँ रहेछ दुईवटा
यो
मुना पलाएको, यहाँ पनि छ यी मेरो अगाडिपट्टि हो त्यहाँ छ, अनि यहाँ पनि छ एउटा ल।
अर्को देखिनँ नि यताबाट।
त्यतिले पुग्छ नि भयो, होस् छोडिदियो
ए होइन यहाँ रहेछ नि।
जाउँ हुन्छ। अब आउँछ नि बिस्तारै, खाएर सकिँदैन, बाँड्दाको जस्तै हुन्छ पछि होइन।
कमरुन
ए फलेछ त पुरा अहिले त, बिँ पुरा फलेछ नि साथीहरू। त्यहाँ पनि छ यो,
कति चाम्रो हुन्छ बिको।
हो उल्टो उल्टो चढाउनुपर्छ, उँभो फर्केर नि। ऊ तल पनि देख्दैछु म उतापट्टि एउटा
अब तल्लोपट्टिबाट जान्छु ल। पाकी त सकेछ, अस्ति हामीले देखिन्न रहेछौँ नि।
हो र।
पाकेको चाहिँ फालिदिइहाल्नुपर्छ होला नि।
हो चुडाएर है। यता अब यो बोटहरूमा छैन, यो बोटहरूमा छ त यी पुरा ऊ पाकेकोहरू पनि रहेछ।
हामीलाई पुऱ्याउनै साह्रो पऱ्यो त। ए तर यो मलाई राख्ने हाल्नु थाल्नु ए भएन नि त।
यो त भुइँमा राख्नु पुगिहाल्यो त्यतिले त रहेछ। ऊ तल खेततिर पनि रहेछ, देख्दैछौ।
यता रहेछ।
यहाँ एउटा आरुचा पाकेछ नि, एउटा चाहिँ पाकेछ। इ छोरीले खान्छ अब यो
अझै हेर्नु
अमिलोहरू त। ए थियो दुई तिनवटा त, तर पाकेको छैन नि। यहाँ रहेछ नि साथीहरू, पाकेको छैन हौ यो त है। एउटा चाहिँ पाकेछ बा पाकेर झऱ्यो सबै अरू। नेक्स्ट इयर मात्रै हो नि त यसले फल्ने, योपालि त अब है। योपालि फर्स्ट टाइम यसले फलेको साथीहरू। मैले डाला लिएर रोपेको थिएँ कि, यो फल चाहिँ फल्यो, अरू त रहेन रहेछ, खासै छैन।
नानी हेऱ्यो साथीहरू, ल
ए त्यस्तो हो। ए यो त अर्को हाम्रो घरमा भएको जस्तो त होइन रहेछ।
मिठो पो होला नि, होइन र त, यो त मिठो खालको छ, दामी छ नि है, मिठो खालको रहेछ नि।
खाने
अन्त अमिलो सक्दिनँ खानु। यहाँ नानीलाई राखिदिएको छु छोरीलाई।
कति लठा राम्रो फल्छ यो उयोमा भएको जस्तो रहेछ हौ,
कहाँ भएको छ?
सुसपार्कमा।
ए बी बोक्ने थाली हेर्नुहोस् है साथीहरू, यहाँ यस्तो छ त उहाँको। त्यो रातो जति चाहिँ बाख्रालाई खोले हेऱ्यो नि त।
अर्ग्यानिक थाली हो यो चाहिँ।
यो र हिजो लिएको गुर्बो पनि पकाउनुपर्छ है।
यो चाहिँ बाख्रालाई
हो है, बाख्रालाई। बर्खायामको समय चलिरहेको छ, कस्तो मजाको छ है साथीहरू। पारिपट्टि कालो कालो बादल छ। त्यो कालो बादल देख्दा मलाई त्यस्तो याद आउँछ पहिला पढेको कविताको नि। वर्षायाममा एक दिन ठुलो पानी पर्यो, काला काला बादलहरूले सेता गेडी झाड्यो, चुट्नसम्म चुट्यो आज पार्यो चिल्ल बिल्ल, बतासोले हाँगो लुच्यो गुड पुग्यो तल भनेर सानो चित्र पनि बनाएर चराको गुड तल झरिरहेको कस्तो माया लाग्दो कविता हामी पढ्थ्यौँ पहिला क्या। त्यस्तै छ माहौल अहिले, कालो कालो बादल छ आकाशतिर। अर्को सब्जी पनि ल्याउ न, निङ्गुरे गुर्बोहरू छ नि त साथी, त्यो एकै ठाउँ मिसाएर पकाउँदा हुन्छ नि। नानी न तिमीलाई एउटा गिफ्ट, हाम्रो पनि फलेको पो थियो हेर्नु, कस्तो खालको रहेछ खाइहेर त। होइन अर्कै हो, अर्कै ठाउँको खाइ न कस्तो रहेछ, कति मार्क्स दिएछ मलाई देखाउँदा।
तपाईँले चाहिँ होइन।
मैले रोपेको हो नि त अनि पर इस्कुसको मचानमा चाहिँ तिनवटा फलेको थियो, एउटा आमाले खाइहाल्नु भयो।
तिमी बारी पुग्दैन।
डुलेको छ।
मिठो भयो, कस्तो मिठो हुन्छ त। नेक्स्ट इयर कति फल्छ फल्छ नानी त, तिमी हुँदैन होला यति बेला। ल है साथीहरू, अब अहिले चाहिँ अघिसम्म हजुरले बिहानको दृश्य हेर्नुभयो, अहिले चाहिँ अब साँझको दृश्य छ। यो चाहिँ घामको स्थितिले पनि हजुरहरूले थाहा पाइहाल्नुभयो कति बजेको छ भन्ने कुरा। अहिले लगभग 4:30 भयो, 4:30 भयो होला होइन। अनि हामी चाहिँ अबको बाँकी कामहरू अब सिद्ध्याउँछौँ, बेलुकाको साँझको कामहरू गर्ने हो। म नहुँदाखेरि पर बाख्राले चाहिँ त्यो के पो भत्कायो अरे, नलानु काटी पनि बोक ल, त्यो बार भत्कायो भन्दै थियो दिपाले।
त्यही त उयो लानुपर्छ होला मार्छ
अनि हामी चाहिँ अब त्यो बनाएर अनि तलबाट एउटा दुधिलोको घाँस ल्याउनु छ क्या, त्यसको लागि हामी अगाडि बढ्दैछौँ। यहाँभित्र बार भत्काएछ नि त साथीहरू, माउ चाहिँ त्यहाँबाट छिरिरहेछ ला, बार भत्काएछ, खसी यता आएछ। अनि भित्र गएर म बनाउँछु, मार्तोल र काटी मलाई दिनु ल। अहिले
झराप पनि
हामी लाग्दैछौँ घाँसतर्फ साथीहरू। फेरि बिहान पनि घाँसै काटेको, बेलुका आएर पनि त्यही त हो ड्युटी त। यहाँबाट तल चियाबारीतिरबाट लिएर आउने, बिहान दिपाले दिएको सुपारी स्कुलबाट आएर पनि त्यही खाइरहेको छु।
टिकटिक पऱ्यो यस्तो दामी। ए
यहाँबाट तल जाँदैछौँ हामी नयाँ बाटो,
पैसा लिएर आउनु पर्छ
माइला दाजुहरूको घरबाट तेर्सो जाने। अब यहाँबाट हेर्नुहोस् साथीहरू, तपाईँहरूले देख्नुभएको नि यो ठाउँ त हाम्रो।
पनि हेर्नुहोस् है,
यहाँबाट जाँदैछौँ, पुरानो बाटो पो त्यो त, पहिलाको बाटो चाहिँ यो है साथीहरू हाम्रो।
पुल हो कि के रहेछ नि यहाँबाट
हामी मसिनो हुँदाखेरि चाहिँ बाटो है। यहाँ घर थियो एकजना हाम्रो बडाको, यहाँ घर थियो, उयो माथिल्लो घरमा पनि घरै थियो। तर अहिले चाहिँ उहाँहरू चाहिँ उता सरेर जानुभयो। यो ओह्रालो बाटो हो क्या, देखेँ।
पुलो पुलो
यहाँबाट जाने हामी चाहिँ तिनवटा रहेछ वस्तुहरू।
खोले थिए अरे
यहाँबाट मल त पाकिसकेको छ त हौ।
ठिकै नि।
खै हेरौँ वस्तु तिनवटा छ नि साथीहरू, एउटा बाछी दुईवटा बरहरू। तर पुरा हिलो भएछ है। यहाँ चाहिँ हाम्रो बहिनीले डान्स दिँदैछ साथीहरू, अलिक मजाले घुम्दै पनि नाच्नुपर्छ त।
निकै नै मजाले नाच्दैछ यहाँ सर, गीत चाहिँ पर बज्दैछ, अब कपिराइट हान्छ र यहाँ मैले बोलेर जित्दैछु कि। ल अलिक मजाले हौ, हातहरू हल्लाउनु पऱ्यो नि, अलिक फनफन घुम्नु पनि पऱ्यो।
हातहरूले यसो त।
ल दामी। ए मजाले खाजाहरू खानु हुँदैछ उहाँहरू, एकदम डरलाग्दो ढङ्गले मलाई पनि दिएको छ, म पनि खान्छु। हामी चाहिँ अब तल खोलामा हतियार उदाएर आउने, उयो चाहिँ राखी छोड है हजुर।
हामी नि भोलिदेखि चियाबारी हामी आउँछौँ।
अनि उयो छ नि, त्यहाँ छ दुधिलोहरू, यहाँ माथि छ हो, ऊ माथि अम्लिसै छ, कति छ नि घाँस काट्ने यहाँनिर, कसले काट्दैछ?
चियाबारी आउनु चाहिँ
बडा ल्याउने कति मजाको ढुङ्गा पो रहेछ यो त उदाउने।
डेली आउनुपर्छ होला हौ। कल उठ्दै हुँदैछ है साथीहरू। आज दामी काटिने भयो डाले घाँस। ओहो ओहो रुखमा को हो, हात पनि छ खुट्टा पनि छ, मदन सर पो हो। झरे साथीहरू ठुलो डाला डल्यो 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 डल्यो। अब वान पिस मात्रै छ। हो त्यो सानो एउटा होला। ए
अब घाँस बटुलाई सुरु अप्ठ्यारो छ, बिस्तारै गर है।
कस्तो फेरि युरिया बेसी लगाएर बारी कता झर्नु। उजुलो पनि दुई जातको हुन्छ होला हौ।
मैले के को दुई कति जातको हुन्छ
त्यो चाहिँ फल्ने जात जातको उजुलो। खै छ हौ नाम्लो राख्दिनँ।
लाग्यो है साथीहरू। अब उकालो साँझ ढलिसक्यो नि त, अब गएर चाहिँ बाख्रालाई घाँस हाल्नु छ। पक्का हामी आइपुग्यौँ। अब तिमीहरूलाई घाँसै लाउनुको लागि आतुर गरेको कति राख्दियो गल्यो, हत्तु भयो हत्तु भयो। जान्छु
ए
कम्ती खिच, चियाबारी गएको खिच्नुपर्छ।
ए अँ
दिपा चाहिँ झोला बोकेर हिँड्यो है साथीहरू। पर हाम्रो बाबाले चाहिँ, हाम्रो ससुरा बाबाले चाहिँ दुध महीहरू ल्याइदिनु भएको छ अरे कि। हामी चाहिँ पर त्यो चियाबारीसम्म उहाँहरू आउनुहुन्छ, अनि हामी यहाँबाट जान्छौँ होइन, त्यहाँबाट रिसिभ गर्छौँ नि त सधैँ पनि। सधैँ दिपा एक्लै जान्थ्यो, यो आज चाहिँ म पनि जानु पऱ्यो भनेर जाँदैछौँ हामी दुईजना। रात ढलिगएको छ। यहाँ चाहिँ हाम्रो तुम्बाले एउटा कुखुरा बनाउँदो रहेछ साथीहरू, बाटोमा देखियो यहाँनिर बनाउनु हुँदो रहेछ। गन्ध त आएको हो नि त हाम्रोतिर, कसले चाहिँ बाख्रा काट्यो भन्दैछौँ हामी चाहिँ। यहाँ रहेछ, लु जाउँ,
बाख्रा खसीको झर्दैछ भन्दै
लाग्दैछौँ हामी तेर्सो बाटो।
युट्युबको पहिलो कमाइ भनेर
चिया आएछ नि साथीहरू, यहाँ त दामी चिया आएछ है। यो चाहिँ हाम्रो दिपाहरूको माइत घरको चियाबारी हो नि त यो। हामी आइ पनि पुग्यौँ यहाँनिर ठ्याक्कै। अब यहाँ बाबा आउनु भएको होला सायद, फोन गर्दै गरेको मैले सुनिरहेको थिएँ। लु जाउँ, हामी यहाँ आइपुगेको छौँ। बाबा अघि आइपुग्नु भएछ। बाबालाई निकै बेर पर्खिनु भयो क्या हो?
होइन, भर्खर आइपुगेको मात्रै।
यहाँबाट हेर्दा पनि चिया त कस्तो मजाले आएछ नि त हौ। घमाइलो भएर होला हौ बाबा, यहाँ छिट्टो आएको चिया। हाम्रोतिर त सुरु पो भएको छैन दोस्रो रडको त। यहाँ रित्तो बोतलहरू रेडी गर्नु थाले दिपाले चाहिँ। आमालाई कोसेली चाहिँ रित्तो बोतल उताबाट आएको चाहिँ यहाँ झोलामा, लु झोलामा हाल त्यो
अझै कम्ती पुगेको बोतल त मैले
करुङको छ कि क्या।
रहेछ।
ल यहाँ देखाइदियो है हाम्रो साथीहरू मित्रहरूले।
त्यसो माइतीको मात्रै खाएको भनेर तपाईँलाई कमेन्ट आउँछ।
यो चाहिँ मही, मही होइन यो, मही दुध रहेछ। यो खालको ओसारै हुन्छ, घोप्टिँदैन होला। दुध मही ओसार्ने झोला यो चाहिँ घरकै इस्कुस भयो। यो चाहिँ
कति छिटो हेर्नु न।
छिटो फलेछ नि त इस्कुस सिमीहरू पनि। हाम्रो चाहिँ इस्कुसको बोट चाहिँ आयो, फलेको छैन।
मुन्टालाई मुन्टा खानु जसले फलेछ
आँट्छ क्या त हौ।
सधैँ तल मिना भाउजूकोमा हुन्छ नि साइकल हल्यो फुट्टो भन्दै।
ए गल्यो हौ साथीहरू। हामी चाहिँ बाबासँग छुट्यौँ। बाबा चाहिँ खुट्टा अलिकति फ्र्याक्चर भएको रहेछ र ओह्रालो हिँड्नु सक्नु भएन र माथिल्लो बाटो जानुभयो, फर्किनु भयो होइन। हामी चाहिँ यहाँ आइपुग्यौँ। दुध मही दही त्यस पछाडि इस्कुस के पो सिमी सबै लिएर आयौँ। अब त्यो चाहिँ बेलुका पकाएर पनि खाने हो। अब बेलुका पकाएर खाएको भिडियोहरू चाहिँ अब ल्याउँ भने अलिकति भ्लग लामो हुने रहेछ, त्यो भएर आजको भ्लगबाट हामीले बिदा माग्ने बेला भएको छ। हजुरहरूको रात शुभ रहोस्, दिनमा हेर्दै हुनुहुन्छ भने दिन शुभ रहोस्, आगामी जीवन सफलतापूर्वक बाँच्नुहोला भन्दै आजको भ्लगबाट चाहिँ हामी बिदा माग्छौँ। आजको भ्लग कस्तो लाग्यो हेरिसकेर कमेन्ट गरिदिनु होला। अनि जो कोही नयाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ भने यो चाहिँ इलाम जिल्ला, नेपालको पूर्वी जिल्ला इलामको पनि सुदूर पूर्वी नगरपालिका, सूर्योदय नगरपालिकाको पनि सुदूर पूर्वमा रहेको वडा, यो चाहिँ 5 नम्बर वडा समालुङबाट सञ्चालित युट्युब च्यानल हो, प्राइभेट युट्युब च्यानल हाम्रो। हामीले प्रसारण गर्दै गरेको यो व्यक्तिगत जीवनशैलीमा आधारित च्यानल। हजुरहरूले यदि फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला च्यानललाई, हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु होला भन्दै आजको यो भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ। भोलिको भ्लगमा फेरि पनि भेट्नेछौँ। अहिलेलाई भने बाई बाई।